चिन्दिनँ म कसैलाई, चिनेर के गर्ने हो र? यो चाहिँ के प्रसङ्गमा बोल्नु भएको थियो तपाईँले त्यो?
एउटा इन्टरभ्यू थियो त्यसमा हो।
त्यो त लोट मान्छेले चाहिँ नि त्यो टिकटक बनाएको देखेको थिएँ नि तपाईँको त।
हँसाउनको लागि हो त्यो चाहिँ, एउटा इन्टरटेन्मेन्ट हो।
के प्रसङ्गमा त्यो के थियो इन्टरभ्यूमा के भएको थियो त्यो खासमा? त्यो के प्रसङ्गमा तपाईँ एकदम रिसाएर बोल्नु?
ए कुनै एकजना बहिनीलाई चिन्छौ भन्थ्यो, अनि म त चिन्दिनँ, म त कसलाई चिनेर के फाइदा हो भनेको त्यही हो। अनि त्यत्तिकै सबैले टिकटकमा भराइदिनु भएको रहेछ।
तपाईँ त के अरे बोल्यो भने पनि भाइरल, त्यसपछि गीत गाउँदा पनि भाइरल।
आजकल त म त यसै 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 छु, जता गयो भने पूर्व पश्चिम उत्तर दक्षिण देश विदेश मै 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 भएको छु।
के छ त नि खबर? आराम हुनुहुन्छ?
ठिकै छु, आराम र आरामता कामना व्यक्त गर्दछु। यस्तै छ, चलिरहेछ।
के हिजो दाङबाट आउनुभयो? हिजो दाङबाट आउनुभयो?
हिजो दाङबाट दाङ हुँदै भैरवा हुँदै काठमाडौँ आइसकेपछि पनि थुप्रै दुईवटा तिनवटा रेकर्डिङ गऱ्यो, सुटिङ गऱ्यो। अनि राति 10-11 बजे बल्ल सुत्यो। बिहान उठेर पनि थुप्रै काम सकेर फेरि यतातिर आउँदाखेरि ट्याक्कै हजुरसँग भेट भयो।
अनि फेरि अहिले गाईघाट जाने सकेर?
अब एकछिनमा फेरि गाईघाट जाने, उदयपुर गाईघाट। त्यहाँ चाहिँ हाम्रो नेपाल मगर सङ्घ जिल्ला कार्य समिति उदयपुरको माघी मेला हुँदैछ, त्यसको लागि जाँदैछु।
ए त्यसपछि
त्यसपछि बुटोल हुन्छ, त्यसपछि फेरि अलि यता आरुङ खोला, लगातार यो माघ महिनाभरि नै बिजी नै छु।
बिजी नै।
यसै फागुन लाएपछि पनि फ्याट्टफुट्ट आइरहेका छन्, फेरि भरिँदै जान्छन्, त्यस्तै छन्।
प्रायः ट्राभल चाहिँ केमा गर्नुहुन्छ, गाडीमा
म जेमा भेट्छु त्यसमै हो। अब साइकलमा भेट्यो भने साइकल, मोटरसाइकल, कहिले हेलिकप्टर पनि, कहिले प्लेनमा, कहिले गाडीमा, कहिले ट्रकमा, कहिले ट्र्याक्टरमा, यस्तै हो।
है?
आफ्नो गाडी छैन, अर्काकोमा जेमा भेटिन्छ त्यसमै हो।
ट्रकमा पनि हाल्छन् प्रोग्राममा बोलाउनु?
प्रोग्राम होइन, आफूलाई जान छ होइन, एउटा साधन त अपनाउन पर्यो नि त त्यसो।
त्यस्तो कुनै इन्सिडेन्ट छ तपाईँलाई महोत्सवमा बोलाएको अनि त्यसपछि गाडी साधन नभएर जेमा भेटेँ त्यहीँ?
हुन्छ, त्यस्तो धेरै ठाउँमा परेको छु र कतिपय आयोजकहरूले सम्बन्धित ठाउँमा कुरेर बस्नुहुन्छ र ठ्याक्क त्यहाँसम्म पुगेर ट्याप तु कुद्ने हो होइन। अनि कहिलेकाहीँ चाहिँ बाइकमा नि हिँड्नुपर्छ, कहिले पैदल पनि हिँड्नुपर्छ, यस्तै हो। शौचालयदेखि मन्त्रालयसम्मको सङ्गत छ र कहिले स्कुलमा नि सुतियो, कहिले टौवामा नि सुतियो, कहिले फाइभ स्टारमा नि सुतियो, यस्तै छ यात्रा गर्दाखेरि।
तपाईँलाई मैले टडक भनेपछि म फोरको गाडीमा चढाएको नि मलाई झन्डै।
खै फोहोरको गाडीमा चाहिँ चढेको छैन, कस्तो हुन्छ कुन्नि।
कहाँ नुवाकोटको प्रोग्राम थियो क्या एउटा, मेरो एउटा नुवाकोटको प्रोग्राम थियो।
हजुर।
अनि ल आउनु भनेर भने बिहान बिहान 7 बजे बोलायो, 7 बजे बोलाउनु भयो। अनि त्यसपछि पुग्दा ओर्दा यहाँ 7 बजे पुगेर वेट गर्दा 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 आयोजक साथीले फोन गरिरहनु भएको छ नुवाकोटको कार्यक्रममा। अनि त्यसपछि अरू अरू साथीहरू डान्सर सान्सर गायिकाहरू पनि हुनुहुन्थ्यो, अनि उहाँहरूलाई पनि कुर्ने भन्नुभयो। अनि धेरै बेर कुरिसकेपछि यो त भएन बालाजुनिर क्या। अनि त्यसपछि भएन के अरे अब यसरी त कुरेर हुँदैन, म चाहिँ आउँछु नि त, साधन कहाँ छ, गाडी कहाँ छ, राख्नु भयो होला नि त स्ट्यान्ड बाई भने चाहिँ अँ छ छ छ गाडी छ छ भन्नुभएको थियो कि। अनि कहाँ छ भनेको त्यहाँ यसो गरौँ त्यो माथि त्यो रोडपट्टि जानु, त्यहाँ रोडमा चाहिँ एउटा गाडी रोकेको छ भनेर। अनि गएँ माथि, होला कुनै सानो साधन व्यवस्थापन गरेको होला भनेको त फोरको गाडी त्यो डम्पिङ साइडमा जाने गाडी यति गनाउँदो रहेछ होइन, आफै बानी नहुँदाखेरि
होइन, त्यो साइडमा फेरि सानो गाडी नजाने होला नि त, त्यही भएर ठुलो चार पाङ्ग्रे भन्दा अलिक ठुलो के ठुलो चक्कावाला पर्ने।
नजाँदो रहेछ। चार भाङ्गे बाटो बिग्रेर पनि होला होइन। अनि त्यसपछि फोरको गाडीमा भन्नुभयो।
यस्तै हो यात्रामा, कहिले राम्रै परिन्छ, कहिले हुन्छ, दुःख सुख यस्तै हो।
अनि सुन्नु न रमाइलो कुरो त के भन्नु न,
त्यहाँबाट के भयो त?
भित्र गएको अलरेडी 3जना मान्छे, अब त्यो भित्र पनि 3जना मान्छे, अब कहाँ भन्ने।
ए भित्र पनि
अनि त्यसपछि होइन मैले त यस्तो यस्तो भन्नु भएको छ भनेको पछाडि बस्नु भन्छ।
हो त नि। भएर
अनि फेरि ओर्लेर आएर अनि ए यस्तो यस्तो भयो यार भनेपछि अनि पछि फेरि आयोजकले राम्रैसँगले ट्याक्सीमा लगाएर जानुभयो।
ए ल ठिक छ, ठिक छ।
त्यस्तो त्यस्तो भयो तपाईँको?
हुन्छन् कतिपय ठाउँहरूमा हुन्छन्, भइराखेको पनि छन्। र अहिले यो चिसो मौसमको कारणले फेरि फ्लाइट डिले हुने, अब मन मात्रै आत्तिने, बिहान 7 बजेको फ्लाइट दिउँसो 2 बजे वेट गर्दाखेरिको क्षण छुट्टै छ। फ्लाइट नभएर क्यान्सल पनि हुन्छन् कतिपय,
प्रोग्रामै क्यान्सल गर्दै होला त त्यस्तो त ढिलो हुँदा।
हुन्छ कतिपय कुराहरू। कहिले चाहिँ विदेशतिर बस्दाखेरि विदेशमा बाट नेपाल आउने क्रममा पनि विदेशका फ्लाइटहरू पनि कति क्यान्सल भएर बसेका हुन्छन् र नेपालका मेला महोत्सवहरू क्यान्सल गर्न परेको अवस्था हुन्छ।
त्यो बेलामा चाहिँ आयोजकलाई कसरी बनाउनुहुन्छ तपाईँ?
उतिखेर कल गर्ने विभिन्न माध्यमबाट, ल यसो यसरी आउन पाइनँ, त्यसको लागि क्षमा चाहन्छु भन्ने। के गर्ने त अब, आउनै आफै आउन सकिएन त कसरी प्रोग्राम गर्ने हो? त्यस्तो।
मेरो एडभान्स फिर्ताले त भन्नुहुन्न नि।
एडभान्स चाहिँ मैले लिएको छैन अहिलेसम्म, लिँदिनँ।
ए
त्यो कार्यक्रम सकेपछि बल्ल च्याट्ट हस्त नमस्कार गर्ने हो। पहिला एडभान्स लिने चाहिँ छैन, लिन पर्ने चाहिँ रहेछ कतिपय ठाउँहरूमा।
ए
ल हुन्छ दिन्छु, म क्युआर गरिदिन्छु भन्ने, अनि कति ठाउँमा फेरि चेक दिनुहुन्छ, चेक नचल्ने त्यस्तो हुन्छ कतिपय ठाउँमा।
तपाईँको हिसाब अब यो फलाना फलानाले दिएन भन्नु परेन, तर नउठेको पैसा चाहिँ कति छ?
नउठेको धेरै त छैन, त्यही 5-6 लाख जति छ होला। हो हजुर, त्यति भएदेखि त मैले यास गर्थेँ हेर्नु छैन, नभए के हेर्नु त।
5-6 लाख।
एक दुई पालि त भनिन्छ, ल सूचना गरिन्छ, तपाईँले यस्तो यस्तो रहेछ, तपाईँको खातामा पैसा रहेनछ, राखिदिनु होला भन्छु के अरे। अनि त्यसपछि ल फल्ना मितिसम्म राखिएन भने तपाईँले जेसुकै गर्नुहोस् भने, होइन हामी त मिडियाबाजी गर्ने हो, ल है राखिदिनुहोस् भन्छौँ। अब त्यत्तिकै उसले राख्दैन, आफू पनि त्यसकै पछि लाएर हिँड्न भ्याइन्न, फेरि अरू अरू कार्यक्रममा जानुपर्छ, त्यस्तो हुन्छ, भइरहन्छन् त्यस्ता घटनाहरू। मेरा मात्रै होइन, प्राय कलाकारहरूको भइरहेछ। त्यस्तो चाहिँ हुनु हुँदैन, इमान्दारिता चाहिँ हुनपर्छ मान्छेमा। हामीले पनि त गएर त्यहाँ दिनुपर्ने गर्नुपर्ने एक्टिभिटिजहरू आफ्नो धर्म चाहिँ निभाउन पर्छ र आयोजकहरूले पनि त्यो अनुसारको हाम्रो पारिश्रमिकलाई त्यस्तो गर्न चाहिँ हुँदैन कि।
त्यही त है, 5-6 लाख भनेपछि त राम्रै पैसा हो नि।
हो, धेरै ठाउँमा गएर जस्तो हुन्छ नि त।
अनि उनीहरूसँग चाहिँ पछि झगडा पर्छ पर्दैन केही? पछि भेट्दा फेरि दोहोऱ्याएर बोलाउने कार्यक्रम हुन्छ होला।
दोहोऱ्याएर बोलाउँदाखेरि बाहना गर्ने नजाने के भयो त, उसकै कार्यक्रममा जानुपर्छ भन्ने छैन के, अरू अरूमा गइन्छ, अरू अरू हुन्छन्, भ्याइ नभ्याइ छ, ठिकै छ। त्यो खडेरी परेर बसे भए पो दाजु हजुर बोलाउनुहोस् भन्नुभयो।
तपाईँले पहिला पहिला त गर्नुभयो होला होइन, मलाई बोलाइदिनु भनेर?
पहिला पनि गरिनँ मैले चाहिँ, जान मन लाग्थ्यो मलाई मेला महोत्सवहरूमा।
हजुर।
त्यति बेला जाने माध्यम चाहिँ मेरो अब एक दिने कलाकारमा बोलाउनु हुन्थेन, अनि जाने माध्यम चाहिँ म प्रतियोगितात्मक तरिकाले जान्थेँ। प्रतियोगितात्मक तरिकाले जाँदा अब त्यहाँ आउने कलाकारको एक दिने प्रस्तुति पनि हेर्ने, म पनि यस्तै हुन्छु भन्ने एउटा सिकाइको प्रक्रिया पनि अगाडि चल्यो र आफूले त्यहाँ गइसकेपछि प्रथम द्वितीय स्थान त हासिल गर्ने भइहाल्यो। त्यसपछि अलिकता पैसा पनि आउँथ्यो, मनोरञ्जन पनि हुन्थ्यो, ठाउँ गाउँठाउँ पनि देख्ने अवसर हुन्थ्यो, त्यस्तो हुन्थ्यो।
आज हामी कन्भर्सेसन गरिरहेको मान्छे व्यक्ति हुनुहुन्छ श्याम राना, लोकदोहोरी गायक हुनुहुन्छ। उहाँ लोकदोहोरीमा पनि एकदमै ह्युमर मिसाउनुहुन्छ। अनि त्यसपछि सँगसँगै हामी दुवैजनाले चाहिँ मुन्द्रेको कमेडी क्लबमा पनि काम गर्ने अवसर पायौँ। अनि साह्रै हम्बल मान्छे हुनुहुन्छ, त्यत्तिकै मिठो पनि बोल्नुहुन्छ। आज उहाँलाई मैले पाहुना बोलाएको छु होइन, धेरैले चिनिसक्नुभयो होला मैले कुराकानीको दौरानमा, सुरुमा परिचय गराएन भन्नु होला। अनि उहाँको साङ्गीतिक यात्रा भनेको एकदम लामो छ, 20-22 वर्ष भइसक्यो उहाँले साङ्गीतिक क्षेत्रमा काम गर्नुभएको। पहिला पहिला चाहिँ जे भेटिन्छ त्यही गरिन्छ भनेर चाहिँ गर्नुभयो होइन त। कति 100-200वटा जति प्रतियोगिता गर्नुभयो तपाईँले?
मैले 117 ठाउँमा भाग लिएँ, धेरै ठाउँमा प्रथम भएँ, द्वितीय स्थान हासिल गरेँ। कति ठाउँमा हारेर रोएर पनि हिँडेँ होला, कति उत्कृष्ट भएर पुरस्कार अबिर जात्रा गरेर पनि माला अर्पण गरेर पनि हिँडेँ।
सबै धेरै चाहिँ कति पैसा कमाउनु भएको छ दाइ? के अरे तपाईँको
पैसा त अब
प्रतियोगितामा क्या, एउटा प्रतियोगिताको सबैभन्दा हाइएस्ट प्राइज के?
त्यही हो, 1 लाख रुपियाँको पुरस्कार हुन्थ्यो। पहिला पहिला हामी त्यो एउटा कापी र कलमबाट सुरु भएको हो, स्कुल लेभलबाट।
ए अँ
शुक्रबारे कार्यक्रमहरू हुन्थ्यो त्यति बेला, सदनात्मक कार्यक्रम हुँदा लोकगीत प्रतियोगिता, हाजिर जवाब प्रतियोगिता, हाई जम्प, लङ जम्प, दौडाइ, हरेक क्रियाकलापका खेलकुदहरूमा म भाग लिन्थेँ र सहभागी हुन्थेँ। र त्यसमा म प्राय खेलकुदहरूमा म केही स्थान हासिल गरेकै हुन्थेँ। त्यहाँबाटै हो, म सानैदेखि नै सुरु गरेको हो। र पछि अहिले पछिल्लो क्रममा चाहिँ 2 वर्ष जति भयो म लगातार हिँड्न लागेको यसरी एक दिने उसमा चाहिँ।
ए अहिले चाहिँ प्रतियोगितामा जानु भ्याउनु भएको छैन?
पहिला अहिले मेसो पऱ्यो भने जान्छु। हो जान्छु, त्यो खाली चाहिँ बस्न मन लाग्दैन मलाई।
ए केही न केही गरिरहने,
खाली चाहिँ बस्न मन लाग्दैन। एक दिन कतै खाली भयो भने पनि कतै बोलाइदिनुहुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ, छटपटी लाग्छ।
छटपटी हुने।
त्यो हिँड्ने बानी परिसकेछ।
ए
म चाहिँ अब डुलुवा मरी भन्ने एउटा ऊ चढिसकेछ मलाई। डुलेको डुलै के, डुलेको डुलै, कसलाई कहाँ जाँदा कसलाई भेट्छु, कसलाई छल्छु, कसलाई लाउँछु त्यो थाहा हुन्न चाहिँ। अहिले म डुलुवा मरी भएको छु हेर्नुहोस्, डुलुवा मरी मसान भन्छन् नि त्यस्तो भएको छु हेर्नुहोस्, डुलेको डुलै भएको छु।
डुलुवा। तपाईँले एकदमै स्याड भएको प्रतियोगिता हारेर एकदमै स्याड भएको चाहिँ कुन समयलाई सम्झिनुहुन्छ भन्नु त?
राम्रै गीत गाउँदा पनि आफू हार्न पर्दाखेरिको क्षणहरूमा नरमाइलो लाग्छ, धेरै छन्।
कहाँको थियो घटना त्यो, कहाँको अलिकति सुनाउनु मिल्छ?
यतै काठमाडौँतिर पनि छन्, उता म्याग्दी बागलुङतिर पनि छन्, पोखरातिर पनि छन्।
ए
म धेरै ठाउँमा जिते पनि, धेरै ठाउँमा नि हारे पनि। आफूले मात्रै राम्रो गाएर पनि हुँदैन, आफ्नो पार्टनरले पनि अर्को समूहसँग प्रतिवाद गर्नुपर्छ। त्यति बेला उसले नसकेको खण्डमा पनि हार्नुपर्छ, कतिपय आफै पनि हारिन्छ। त्यही हो, राम्रो गर्छु भन्दा पनि कतिपय ठाउँमा हार्न सकिन्छ। त्यही हो, जित हार जिन्दगी यस्तै हो भन्ने किसिमले सम्हाल्दै अगाडि बढ्दाखेरि अहिले यत्तिको भएको छु। 2058 सालदेखि प्रतियोगितात्मक तरिकाले हिँडेको। मैले त्यति बेला भिजिट नेपाल 98 भन्दाखेरि म त गीत गाउन च्याम्पियन भइसकेको थिएँ।
ए
मेरो जन्म चाहिँ 1988 को हो।
82।
आज यो तपाईँसँग बोलिरहँदाखेरि मेरो आज चाहिँ मेरो जन्मदिन हो।
ओहो, ल happy birthday to you, happy birthday to me, happy birthday to you.
जन्मदिन हो। Day to you, happy birthday to me, happy birthday to me. ल thank you, thank you. सबैप्रति सम्मान छ।
Wow,
मेरो जन्मदिनी बाबा आमालाई पनि धेरै मिस गरेको छु। उहाँप्रति नै शिर निहुराएर आशीर्वाद लिन चाहन्छु र मेरो छोरीलाई पनि आशीर्वाद छ र यसै गरी मेरो एकमात्र श्रीमती ईशा राणालाई पनि आशीर्वाद छ।
एक मात्र
लगायत मेरा इस्टर मिस्टर ब्रदर सिस्टर जति पनि मेरा शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूले मलाई बर्थडे विस गर्दै हुनुहुन्छ र गर्नुहुने सबैलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब मैले ठुलै सेलिब्रेसन गर्न चाहिँ भ्याउँदै भ्याइनँ मैले, होइन, पहिला पहिला पोहोर परार चाहिँ गरेकै हो।
मलाई केही सेलिब्रेसन गर्नु पर्दैन, एउटा कानको एउटा एउटा दिनु भइहाल्यो नि।
ए हो र, हुन्छ ठिकै छ, हुन्छ यो।
दाहिनेपट्टि देब्रेपट्टि भयो भने हुन्छ, एउटा दिए हुन्छ मलाई।
ल ल अहिले बोलेर भ्याएपछि बोल्दै जाऊँ, कहाँसम्म पुगिन्छ, त्यसपछि छुट्टिने बेला दिउँला है। ल यस्तो छ, अब पोहोर परार त गरेकै हो, अहिले चाहिँ अब व्यस्तताले गर्दाखेरि गर्न भ्याएको छैन।
आहा,
ठिकै छ। अब सबैलाई धेरै धेरै धन्यवाद छ।
र हामी हाम्रो सम्पूर्ण दर्शकहरूको तर्फबाट पनि मैले नै भने र मेरो मनको कुनाबाट पनि तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना। हिँड्दा ठेस नलागोस्, कोर्दा केस नझरोस्, सुस्वास्थ्य दीर्घायुको एकदमै कामना छ। अत्यन्त ह्यान्डसम हुँदै जानुहोस्, हाम्रो यही कामना छ।
ल धन्यवाद, धन्यवाद।